बेइजिङ स्थित यो होटल, you hotel जुन हामी 3 दिनसम्म बसेको होटल हो। यो होटलबाट हामी आज 9 बजे बेलुका 8 बजे हामी होटल छोडेर यो बेइजिङ स्थित रेल स्टेसनतिर हामी जानेछौँ र रेल स्टेसनबाट आजै हामी 12 बजेतिर हामी सिङ्गापुरतर्फ प्रस्थान गर्नेछौँ र सिङ्गापुर हुँदै अब हाम्रो घर फर्किने यात्रा सुरु हुन लागेको छ। र हामी बसेको ठाउँ, हामी बसेको होटल, यही दृश्य चाहिँ मैले कैद गरिरहेको छु। यिनीहरू यहाँ अहिले हामी बिहान 9 बजे कोठाबाट निस्किसकेका छौँ। अहिले बिहानको 9 बजे हामी अब ग्रेट वालतर्फ जाँदैछौँ। ग्रेट वालबाट हामी 12, 1 बजे, 2 बजेसम्म फर्किनेछौँ र केही ठाउँमा घुमेर हामी 9 बजेतिर यहाँबाट यो बेइजिङ स्थित सिङ्गापुर जाने एयरपोर्टतर्फ हामी प्रस्थान गर्नेछौँ। अहिले हामी ग्रेट वाल हेर्नको निम्ति यो सडकमा दौडिरहेका छौँ। अब हामी चाँडै करिब करिब 35 मिनटभित्रमा यहाँबाट ग्रेट वालमा पुग्नेछौँ। अहिले ग्रेट वालमा जाने सडक, यो सडकको वरिपरि विशाल गगनचुम्बी महलहरू ठडिएका छन्। सडककै सामनेमा रुखहरू, विभिन्न रङ्गी बिरङ्गीका रुखहरू रहेका छन्। सडक अत्यन्तै चिल्लो, आकर्षक र एक वान वे 4 लेन सडक रहेको छ। विभिन्न ठाउँबाट विभिन्न साइड जाने सडकहरू छुटिरहेका छन्, गाडीहरू छुटिरहेका छन्। हामी यस्तै यस्तै रमाइलो दृश्यहरू हेर्दै यो विशाल सडकबाट ग्रेट वालतर्फ अगाडि बढिरहेका छौँ, होटलतर्फ गइरहेका छौँ। यस्तो यता तलबाट यस्तो बाटो छ, यो देखिएको बाटो, यहाँबाट फेरि अर्को बाटो छुटिरहेको छ। अर्को बाटो यता महलहरू छन्। यहाँ अर्को बाटो फेरि अब यहाँबाट आएर अर्को बाटो परतिरबाट आएर जोडिँदैछ। यसै यसरी जताततै बाटै बाटाको सञ्जाल, बाटै बाटा, बाटै बाटाहरू हेर्दै, बाटाको रम्यता हेर्दै, सडकको रम्यता हेर्दै हामी अगाडि बढिरहेका छौँ।
हामी काठमाडौँतिर फर्किनको लागि प्लेन चढ्छौँ 12, 1, 12:30 बजीतिर, अनि उता सिङ्गापुर जान्छौँ। सिङ्गापुरबाट काठमाडौँ भोलि 2-3 बजे बेलुका आइपुग्छौँ।
यो ग्रेट वालतर्फ जानकै निम्ति सडकमा देखिएका यी ठाउँहरू, सडकमा देखिएको दृश्य यो ग्रेट वालतर्फै हो।
ठिक छ नि?
ग्रेट वाल जाँदाखेरि यस्तो पहाडको बाटो पनि हिँड्नु पर्दो रहेछ। अहिले हामी पहाड हिँडिरहेका छौँ। तर यहाँको पहाड पनि हेर्नुहोस्, कस्तो तरिकाले बनाइएको पहाड छ। हेरौँ है पहाड, यता हेरौँ है कस्तो छ पहाड, हेरौँ है, यता हेरौँ है, ऊ के देखिया छ? ऊ ग्रेट वाल आयो है यो। आहा, कस्तो कस्तो रमाइलो पहाड। अह, यो पहाड। ल, ल। यो जुन यहाँबाट देखिरहनु भएको छ, यो पहाडको टुप्पो टुप्पोमा देखिएका यी घरहरू छुँदैछन्।
यो रेलिङ देखिँदैछ। यो देखिएको रेलिङ, यो घर, यो ग्रेट वाल हो जुन यो पहाडको टुप्पामा रहेको छ र यो निकै टाढाबाट लिएको भिडियो भएको हुनाले अलि थोर थोरै मात्र देखिन्छ, तैपनि उसका ग्रेट वालका रेलिङहरू र ग्रेट वालमा भएका बिचबिचमा रहेका घरहरू भने यहाँबाट देख्न सकिँदैछ, देखिँदैछ। यो ग्रेट वाल र यसको रेलिङ हो।
हामी अगाडि बढौँ ल, उहाँ
हामी यसरी नै यो भिडियो, ग्रेट वालको भिडियो देखाइरहनेछौँ।
यहीँबाट भइगयो नि, खिचियो त।
ग्रेट वाल अहिले चन्द्रकला ग्रेट वालमा छन्।
ए जे दिन्छ त्यो एक सयमा त्यही लाने हो त। होइन, मैले 100 दिइरहेको छु, जे दिन्छ त्यही लाने, मलाई केही चाहिएन।
यो चाइनाको ग्रेट वालमा हामी भ्रमणको क्रममा आएका छौँ।
100 दिएकै छ भइगयो। त्यही लाने हो, त्यही लाने हो,
हामी
त्यही 100मै जे दिन्छ त्यही लाने।
यो भ्रमण अत्यन्तै रमणीय रोमाञ्चकारी भ्रमण रहेको छ र यो जुन देखिएको छ यो पहाडमा एउटा सिँढी सिँढी जस्तो यो माथि ठाउँ ठाउँमा विश्रामालयहरू रहेका छन् र हामी यो ग्रेट वालको अवलोकनमा छौँ।
हामी ग्रेट वाल अफ चाइना बेजिङ सहरको ग्रेट वालमा हामी आज यहाँ यात्रा गरिरहेका छौँ। आज हाम्रो अन्तिम यात्रा पनि हो यो ग्रेट वालमा। हामी कहाँसम्म डुल्न सक्छौँ, कहाँसम्म पुग्न सक्छौँ, आजको यो शुभ बिहानीमा हामी ग्रेट वालको भ्रमण रमाइलो छ, घाम लागेको छ, सुन्दर वातावरणमा हामी यात्रा गरिरहेका छौँ।
यो ग्रेट वाल हेरिरहँदा आफैमा अत्यन्तै सुन्दर, ऐतिहासिक र करिब करिब 600 वर्ष पुरानो, जुन समयमा चीनले आफ्नो राज्य बचाउनको निम्ति, राज्य जोगाउनको निम्ति शत्रुहरूको आक्रमण नहोस्, यो वाल कटेर आक्रमण गर्न नसकोस् भन्ने उद्देश्यको साथ त्यस बेलाको तत्कालीन शासकहरूले निर्माण गरिएको ग्रेट वाल, जुन ग्रेट वाल आज
ग्रेट वालको भ्रमणमा लागिरहेका छौँ। संसारको आश्चर्यजनक स्थलमा पर्ने ग्रेट वाल हामी ग्रेट वाल आफ्नो सीमालाई जोगाउनको लागि आफ्नो सीमा रक्षाको लागि ऐतिहासिक रूपमा नै यसले
विश्वको एउटा आश्चर्य, 7वटा आश्चर्यमध्ये एउटा आश्चर्यमा पर्छ, किनकि यो पहाडको टुप्पामा यो वाल कसरी निर्माण गरियो, यो यति धेरै भव्य ठुलो कसरी त्यो समय निर्माण गरियो भन्ने खास कुराले नै यो आश्चर्यजनक रहेछ।
बनाएको ग्रेट वाल हामीले हेर्ने मौका पाएको छौँ।
जुन ग्रेट वाल चाहिँ चन्द्रमाबाट पनि देखिन्छ भन्ने भनाइ छ। यो अत्यन्तै रमणीय ग्रेट वालको रूपमा रहेको छ। आहा, चाइनाको ग्रेट वाल क्या रमाइलो छ हेर्दाखेरि। पल्लो डाँडो, बिचमा बसेको भाग, अनि यो यहाँ तल मान्छेहरूको आगमन, भरिभन्डै भिडभाड, अनि यो यसरी ग्रेटमा चढ्दै गरेको अवस्था, यो हेर्दाखेरि असाध्यै आनन्दमय, राम्रो एउटा ऐतिहासिक ग्रेट वाल, विश्वको सातौँ आश्चर्यमा पर्ने ग्रेट वाल, अनि राज्य सुरक्षाको निम्ति निर्माण गरिएको ग्रेट वाल, दुश्मनहरूबाट बच्नको निम्ति निर्माण गरिएको ग्रेट वाल, तत्कालीन शासकहरूले असाध्यै ठुलो लगानीमा तयार गरिएको ग्रेट वाल आज हाम्रो निम्ति एउटा सबैले सिक्ने पाठ बनेको छ। सबैको निम्ति यो एउटा पर्यटनको एउटा गन्तव्य स्थल बनेको छ। हामी त्यही चाइनाको बेइजिङ स्थित यो निर्माण रहेको करिब 600 वर्ष पुरानो ग्रेट वालमा हामी आज यो दृश्यावलोकनको निम्ति, हेर्नको निम्ति यहाँ आएका छौँ। ग्रेट वालमा चढ्दै चन्द्रकला पुरै सिरियस मोडमा छन्, चढ्दैछन्। ग्रेट वाल आउने सडक यो देखिएको, यो पारी देखिएको डाँडाको टुप्पामा देखिएको यो ग्रेट वाल हो। यो हामी ओल्लो डाँडोबाट पल्लो डाँडोमा हेर्दैछौँ।
जुन चाहिँ जुन ग्रेट वाल हामी ओल्लो डाँडाबाट पल्लो डाँडामा देखिएको यो रेलिङहरू, त्यो ग्रेट वालको रेलिङ हो। अब यो तल देखिएको ग्रेट वालमा आउनको निम्ति गाडी पार्किङ गरिने स्थल, जहाँबाट यहाँ त्यहाँ पार्किङ गरिन्छ र यो अब यता यो बाटो हुँदै, यस्तो बाटो हुँदै यो तल जुन देख्दै हुनुहुन्छ यो सबै यो ग्रेट वाल आउने बाटो हो। यहाँबाट हुँदै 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 यहाँ अब आइपुगेका छौँ। यो ग्रेट वालको दृश्यावलोकन पछि अब हामी यहाँबाट निस्कन लागिरहेका छौँ। हामीले यो ग्रेट वालको प्रत्यक्ष रूपमा अवलोकन गरेका छौँ। हामीले सुनेका थियौँ चाइनाको ग्रेट वाल अत्यन्तै भव्य छ, आकर्षक छ, हेर्न लायक छ, सबै मानिसहरूको निम्ति एउटा गन्तव्यको रूपमा यो ग्रेट वाललाई लिनुपर्छ र सबैले एकपटक हेर्नुपर्छ भन्ने हामीले सुनेका थियौँ। वास्तवमा हामीले सोचेअनुसारकै ग्रेट वाल रहेछ। यो हामीले जहाँ देखिरहेका छौँ यो पर तपाईँहरूले देख्न सक्नुहुनेछ, यो जुन यो रेलिङ देखियो, यो रेलिङ ग्रेट वालको रेलिङ हो। यो देखिएका घरहरू जुन छन् यो विश्रामालयहरू हुन्, जहाँ विश्राम गरिने ठाउँ र त्यस तत्कालीन समयमा तोप बन्दुक बोकेर विरोधीहरूलाई पड्काउनको निम्ति यो बस्ने विश्रामालयहरू हुन्। र यी हामीले जुन देखाइरहेका छौँ यो ग्रेट वाल हो। यसलाई म कैद गरिरहेको छु। यी ग्रेट वाल यी सायद पछि बनेका मन्दिरहरू र मानिसहरूलाई हेर्नको निम्ति, एउटा पर्यटकलाई हेर्नको निम्ति एउटा आकर्षक स्थान पछि पनि बनाएका होलान् सायद, मलाई त्यस्तो लाग्छ। र यो सबै मानिसहरूले, सबै साथीहरूले, सबै व्यक्तिहरूले एकपटक यो ग्रेट वाल हेर्नको निम्ति आउनुहोस् र सबैले हेरौँ र यसको अनुभव तत्कालीन शासकहरूले आफ्नो सुरक्षाको निम्ति कतिसम्म गरेका रहेछन् भन्ने कुरा हाम्रो एक साइडपट्टि असाध्यै भिरालो र अल्गो ठाउँ जहाँबाट कहिले पनि शत्रु प्रवेश गर्न नसकिने गरेको हामीले सुनेअनुसार करिब करिब यो ग्रेट वाल 1400 मिटर, 14,000 किलोमिटर छ भन्ने हामीले सुनेका छौँ। त्यो वास्तविकता के हो धेरै कुरा थाहा भएन। अब हामी यहाँबाट यो ग्रेट वालको अवलोकनपछि, ग्रेट वाल लाई हेरिसकेपछि अब हामी क्रमिक रूपमा यहाँबाट फर्कँदैछौँ। यहाँबाट फर्केर हामी होटल जानेछौँ। होटलपछि हामी आज बेलुका 8 बजे होटल छोडेर हामी अब यो बेजिङ स्थित एयरपोर्ट, जहाँबाट जुन ठाउँबाट हामी हाम्रो उडान हुनेछ त्यहाँबाट सिङ्गापुर हामी जानेछौँ। सिङ्गापुरको ट्रान्जिटपछि हामी क्रमिक रूपमा बिस्तारै फेरि केही ट्रान्जिटपछि काठमाडौँतिर लाग्नेछौँ र हाम्रो यो यात्रा यसरी नै पुरा हुनेछ, पुरा गर्नेछौँ। र अब हामी यो ग्रेट वालको अवलोकन स्थल हो। यहाँबाट गाडी पार्किङ, व्यापार आदि इत्यादि धेरै कुराहरू रहेको छ। र अब ल मान्छेहरू यसरी बसेका छन्। अब हामी सबै यो ग्रुप यहाँबाट गाडी चढेर छुट्नेछौँ।